भाटभटेनीको नाम नसुन्ने नेपाली को नै होला र? नेपालको 7वटै प्रदेशमा शाखा रहेको भाटभटेनी सुपरमार्केटका करोडौंका मालिक करोडपति मिनबहादुर गुरुङज्यू जन्मनु भएको गाउँसम्मको यात्रामा आज हामी जाँदैछौँ। दुर्गम पहाडको एउटा सानो गाउँबाट उठेर उनी आज कसरी करोडौंको सफल व्यापारी बन्न सफल भए, यसको बारेमा बुझ्ने कोसिस गर्नेछौँ। मिनबहादुर गुरुङ यस्तो दुर्गम ठाउँमा जन्मेर पनि अहिले नेपालमा सफल व्यवसायीको रूपमा चिरपरिचित हुनुहुन्छ। उहाँ जन्मनु भएको गाउँलाई प्रत्यक्ष हेर्दै उहाँको गाउँको अविश्वसनीय कठिन सङ्घर्ष र सफलताको कहानी बुझ्ने कोसिस गर्नेछौँ।
एक बिहानको बाटो ओहोरदोहोर गर्नुपर्छ।
ओहो, त्यत्रो तल जानु पानी खान?
पानी खान त्यत्रो तल जानुपर्छ।
भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि भिडियोभित्र मिनबहादुर गुरुङज्यूको गाउँको बारेमा हामीले आश्चर्यजनक खुलासा गर्न गइरहेका छौँ। लौ है त साथीहरू, लागौँ है त रावाबेसी गाउँपालिका वडा नम्बर 5 दुबेकोलमा अवस्थित मिनबहादुर गुरुङज्यू जन्मनु भएको गाउँसम्मको यात्रामा। सम्पूर्ण दर्शकवृन्दहरू नमस्कार। अहिले हामी दिक्तेल रूपाकोट मजुवागढी वडा नम्बर 13 मा अवस्थित निकै नै सुन्दर स्थान नुनथलामा छौँ। यो सुन्दर बजार ठ्याक्कै मध्य पहाडी लोकमार्गसँग नै टाँसिएको छ। आकाश खुलेको समयमा त यो बजार बिहानको घामसँगै एकदमै नै आकर्षक देखिन्छ। पर्यटकीय सम्भावना बोकेको नुनथला बजारमा विभिन्न जात जातिहरूको बसोबास रहेको छ। यहाँ प्राय शेर्पा समुदायहरूको बाहुल्यता भए पनि अन्य जातिहरू लगायत चामलिङ राईहरूको पनि बसोबास रहेको छ। हामी यही नुनथलाबाट रावाबेसी गाउँपालिका वडा नम्बर 5 मा अवस्थित दुबेकोलमा रहेको मिनबहादुर गुरुङज्यू जन्मनु भएको घरसम्मको यात्रामा जाँदैछौँ। रावा खोलाको पानीको चर्चा गरिरहनुहुने मिनबहादुर गुरुङज्यू रावाबेसी गाउँपालिकामा रहेको दुबेकोलमा जन्मनु भएको थियो। आजको यस भिडियोमा रावाबेसी गाउँपालिका दुबेकोलमा रहेको सफल व्यवसायी मिनबहादुर गुरुङज्यूको घर कस्तो अवस्थामा छ अनि घरलाई कसले संरक्षण गरिरहनु भएको छ भिडियोमा जानकारी गराउनेछौँ। ल है त साथीहरू, अब लागौँ है नुनथला बजारबाट मिनबहादुर गुरुङज्यू जन्मनु भएको घरतर्फको यात्रामा।
सम्पूर्ण दर्शकवृन्दहरूलाई गुड मर्निङ अनि शुभ प्रभात। आकाश सफा छ, बिहानको समय छ, चराहरूको चिरिबिरी सुनिरहेछ नुनथलाबाट है। मध्य पहाडी लोकमार्गमा अवस्थित रहेको यो नुनथलाबाट आज हामी नेपालकै प्रसिद्ध व्यापारी, एकदम सफल व्यवसायी मिनबहादुर गुरुङज्यू जन्मनु भएको गाउँसम्मको यात्रामा जाँदैछौँ र उहाँको गाउँसम्म जाने क्रममा के कस्ता दृश्यहरू देखिन्छन् हामी तपाईँलाई प्रस्तुत गर्दै अगाडि बढ्नेछौँ भने। र यहाँ तलै, यहाँदेखि थोरै तल रावाबेसी पनि छ, रावाबेसी पनि तपाईँलाई देखाउँछौँ, लगायत धेरै कुरा देखाउँदै जानेछौँ। र पर हेर्नुभयो भने मेरो पछाडिपट्टि चाहिँ रहेको छ हाम्रो नुनथला बजार है। कतिजना साथीहरूले यो नुनथलाको मा आइसके पछाडि खाजा नास्ता खानुभएको छ। यो एकदमै सुन्दर ठाउँ रहेको छ। अब हामी यहाँबाट अगाडि बढ्दैछौँ। अब चाहिँ हामी यो नुनथला बजारबाट सिधै रावाबेसी गाउँपालिकातर्फ अगाडि बढ्दैछौँ। अब यहाँ थोरै अगाडिबाट यसलाई चाहिँ किराँत बस्ती आहाल चोक भनेर भन्दो रहेछ। अब यहाँबाट हामी राइटतर्फ लाग्छौँ है त, यता राइटतर्फ लाग्छौँ। त्यसपछि अब हामी हाम्रो आजको गन्तव्य हाम्रो मिनबहादुर गुरुङज्यूको गाउँतर्फ अगाडि बढ्दैछौँ है त। अब अहिलेको बिहानको कुरा गर्ने हो भने यतातिरको डाँडा काँडाहरू स्पष्ट रूपमा देखिरहेको छ पर परसम्म है। अब बाटो ठिक ठिकै छ होला भन्ने मैले आशा लिएको छु। अब हेरौँ के कति समय लाग्छ है। हामी यहाँबाट अझै अगाडि बढी नै रहेका छौँ। अब ठ्याक्कै एक्ज्याक्ट कति समय लाग्छ भनेर मैले पनि अनुमान गर्न सकिनँ है, किनकि मेरो पनि पहिलोचोटि भएकोले गर्दाखेरि अब के कति समय लाग्छ भन्ने चाहिँ मलाई थाहा भएन। त्यसैले अब म यहाँबाट चाहिँ ओह्रालै ओह्रालो लाग्दैछु। अब हेरौँ के कति समय लाग्ने हो। ल साथीहरू, अहिले चाहिँ हामी अब मिनबहादुर गुरुङज्यूको गाउँतर्फ अगाडि बढ्ने क्रममा ओह्रालै ओह्रालो यात्रा जाँदैछौँ। अब कहीँ कतै सडकहरूमा सोलिङ गरिएको छ, कहीँ कतै भने यो हल्का ग्राभल गरिएको हो कि जस्तो पनि देखिन्छ, तर ग्राभल होइन होला यो। यतातिर ढुङ्गाहरू धेरै भएकोले गर्दाखेरि यस्तो भएको हुनसक्छ। अब हेर्नु त यहाँ फेरि सोलिङ आयो र सोलिङ चाहिँ एकदम मिलाएरै बनाएको जस्तो लाग्यो है मलाई। कतै कतै त एकदमै नमिलाएर चाहिँ सोलिङ बनाइएको हुन्छ है, तर यहाँ चाहिँ सोलिङ चाहिँ सही तरिकाले बनाएको जस्तो लाग्यो मलाई। सम्पूर्ण दर्शकवृन्दहरू, अहिले चाहिँ हामी नुनथलाबाट निकै तल झरिसकेका छौँ र यतातिर अब हामी ठ्याक्कै रावाबेसी गाउँपालिकातर्फ अगाडि बढिरहेका छौँ। अब हामीलाई यहाँबाट रावाबेसी गाउँपालिका पुग्न लगभग 1 घन्टाको हाराहारीमा लाग्छ भनेर हाम्रो स्थानीयले भनिरहनु भएको छ। अब हेरौँ के कति लाग्छ। अहिले हाम्रो दाहाल गाउँ भन्ने ठाउँ आइपुगेछौँ। यो दाहाल गाउँ पनि नुनथलाबाट लगभग लगभग 15-20 मिनट भयो होला म माथिबाट हिँडेको। अब हामी दाहाल गाउँतिर आइपुगिसकेका छौँ। अब हामी दाहाल गाउँबाट अगाडि बढ्दैछौँ। अब हेरौँ के कति समय लाग्छ तल पुग्नको लागि।
बाटो ओह्रालो छ। प्राकृतिक दृश्यहरू निहाल्दै, पर परका डाँडा काँडाहरू निहाल्दै हामी केराबारी भन्ने गाउँ आसपासतिर अहिले हिँडिरहेका छौँ। यी गाउँहरू तपाईहरूलाई कस्तो लाग्दैछ तल कमेन्ट गर्नुहोला साथीहरू। केराबारीबाट हामी रावाबेसी गाउँपालिकाको कार्यालयतर्फ अगाडि बढिरहेका छौँ। अब हामी केही तल ओह्रालो लागिसकेपछि पुग्छौँ रावाबेसी गाउँपालिका वडा नम्बर 1 मा रहेको सानो बजार, जसको नाम रहेछ कुबिन्डे बजार। बजार सानो अनि चिटिक्कको छ। केही घरहरू झुप्रुक्क अवस्थामा छन्। बिहानको पारिलो घाम ताप्दै कुबिन्डे बजार बसिरहेको छ। अब भने हामी रावाबेसी गाउँपालिकाको कार्यालय भेट्न अगाडि बढ्दैछौँ। साना साना सुन्दर गाउँहरू निहाल्दै हामी रावाबेसी गाउँपालिकाको कार्यालय भएको स्थान हरमटार भेट्न अगाडि बढ्दैछौँ। हरमटार रावाबेसी गाउँपालिकाको केन्द्र पनि हो। हामी अब यही हरमटारलाई बिदा माग्दै रावा खोलालाई भेट्न लाग्दैछौँ। रावा खोलातर्फ हामी अगाडि बढिरहेका छौँ। रावा खोलाले बनाएको रावाबेसी एकदमै आकर्षक देखिरहेको छ।
ल दर्शकहरू, अब हामी ठ्याक्क रावा खोला आइपुग्यौँ। यो अगाडिपट्टिको हाम्रो रावा खोलाको पुल।
विशेषतः रावा खोला असला माछाको लागि एकदमै प्रसिद्ध छ। रावा खोलाको असला माछा भनेपछि मान्छेहरू हुरुक्कै हुन्छन्। धेरै यात्रुहरू यहाँ रोकिएर माछाको स्वाद पनि लिने गर्दछन्। हाल यस रावा खोलामा पुल पनि निर्माण गरिएको छ। रावाबेसी तपाईलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला साथीहरू।
अब भने हामी रावा खोलालाई बिदा माग्दै पुनः मिनबहादुर गुरुङज्यूको गाउँसम्मको यात्रामा अगाडि बढिरहेका छौँ। यतातिर जताततै हेरे पनि मलिला खेतहरू अनि उक्त खेतहरूमा लगाइएका बाली नालीका दृश्यहरूले मुटु छुन्छ। रावा खोलाको आसपासमा भएका यी खेतीहरूमा 3 बालीसम्म लाग्ने स्थानीयहरूको भनाइ थियो।
ल दर्शकहरू, अब चाहिँ हामी रावा खोलाको पुल तरेर अगाडि बढ्दैछौँ। यतातिरको अब यो बाटोहरू हेर्नुभयो भने चाहिँ एकदमै ठिक ठिकै छ है। अनि यो रोडमै पानी पनि बगाएको देख्न सक्नुहुन्छ। यो चाहिँ खोलाको आसपासतिर चाहिँ प्रायः यस्तै नै पनि हुन्छ। अनि यतातिर चाहिँ अब हेर्नु भने यो केही महिना अगाडि लगाएको धानहरू होला। बेसीतिर चाहिँ विशेष गरेर यस्तो केरा, आँप, लिचीहरूको खेती चाहिँ प्रायः सबै ठाउँतिर हुने गर्छ। र यो रावा बेसीमा पनि विशेष गरेर केरा खेती गरिएको देख्न सकिन्छ। होइन, यसलाई व्यावसायिक रूपमै उत्पादन गरिरहेको हो कि जस्तो पनि लाग्यो मलाई।
अब भने हामी रावाबेसीबाट राउटारतर्फ अगाडि बढिरहेका छौँ। केही अगाडि बढिसकेपछि हामी राउटार भन्ने एउटा सानो गाउँ पुग्न सक्छौँ। अब हामी राउटारबाट उकालै उकालो लाग्दैछौँ। गाउँहरू एकदमै सुन्दर अनि आकर्षक देखिरहेका छन्। हामी जति माथि उकालो लाग्छौँ उति नै राम्रो नयाँ नयाँ गाउँहरू देखा पर्दैछन्। अब भने हामी रेग्मी गाउँलाई छिचोल्ने कोसिस गरिरहेका छौँ। दुबेकोल पुग्नुभन्दा पहिला रेग्मी गाउँलाई पार गर्नुपर्ने हुन्छ, तब मात्र पुगिन्छ दुबेकोल।
अहिले चाहिँ हामी ठ्याक्कै यो दुबेकोल भन्ने गाउँतर्फ अगाडि बढिरहेका छौँ। हामी विशेष गरेर मिनबहादुर गुरुङज्यूको घर भेट्नका लागि आतुर अवस्थामा छौँ। अब उहाँ चाहिँ यो ठ्याक्कै रावाबेसी गाउँपालिकामा नै जन्मनु भएको भन्ने कुरो पनि छ है। त्यो भएकोले गर्दाखेरि हामी उहाँको गाउँ हेर्नका लागि एकदमै आतुर छौँ।
रेग्मी गाउँलाई पार गरिसकेपछि भने हामी जोडतोडले मिनबहादुर गुरुङज्यूको जन्मेको घरतर्फ अगाडि बढिरहेका छौँ। बाटो सजिलै छ, कहीँ कतै खाल्डाखुल्डी भए पनि बाइकमा सजिलैसँग यात्रा तय गर्न सकिन्छ। केही अगाडि बढिसकेपछि हामी दुबेकोल पुग्यौँ र स्थानीयहरूलाई यस स्थानको बारेमा मिनबहादुर गुरुङज्यूको घरको बारेमा सोध्यौँ।
दाजु, यो दुबेकोल भन्ने गाउँ कता पर्छ हौ? यही हो? मिनबहादुर गुरुङको घर पनि यतै छ अरे भनेर सुनेको थिएँ मैले।
माथि।
थोरै माथि हो?
अब यसै जाँदै उहाँ पर पल्लो छेउमा टर्निङ आउँछ, त्यो टर्निङभन्दा परतिर।
हजुर। ए भनेपछि नजिकै रहेछ। ए हस्, तपाईँलाई धन्यवाद।
अब केही अगाडि बढिसकेपछि मिनबहादुर गुरुङज्यूको घर पुगिने रहेछ। अब भने हामी मिनबहादुर गुरुङज्यू जन्मनु भएको घरतर्फ अगाडि बढ्यौँ।
एउटा निकै राम्रो चिटिक्क परेको घर रहेछ। भत्किसकेको रहेछ घर चाहिँ होइन?
भत्किएर फेरि
अर्को बनाएको छ, बनाइसकेको
बनाइसक्यो फेरि?
बनाएको त छैन, चम्याएको छ।
तपाईँहरू सबै गुरुङ?
डेढा चाहिँ सानो बनाएको छ।
ए हजुर,
ऊ मुनतिर।
तपाईँहरू सबैजना गुरुङै हो?
भन्थे।
ए यो गाउँ चाहिँ गुरुङ बस्ती रहेछ नि।
पहिला त थियो, अब त
छैन, सकियो।
अरू अरू छ, अरू अरू भरिएको छ।
ए हजुर। ल साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो दुबेकोल भन्ने गाउँमा रहेको हाम्रो मिनबहादुर गुरुङज्यू जो नेपालको एक सफल व्यवसायी हुनुहुन्छ, उहाँको घरसम्म जाँदैछौँ।
यही हो, यही हो।
यही हो घर। ल यो चाहिँ हाम्रो गुरुङ गाउँ रहेछ, तर दुःखद कुरो चाहिँ धेरै घरहरू रित्तो भइसकेको छ दर्शकवृन्दहरू। अब यहाँ तलतिर हेर्नुभयो भने पनि यो तल्लो घर चाहिँ निकै राम्रो घर रहेछ है।
त्यही
यस्तो घरलाई तिन धुरे घर भन्छ होइन दाइ?
दुई धुरे, दुई धुरे हो, पुरानो घर हो त्यो, दुई धुरे हो त्यो।
ए दुई धुरे घर चाहिँ हो। हजुर। ए हजुर। ए तपाईँ चाहिँ उहाँको को पर्नुभयो हाम्रो मिनबहादुर गुरुङको?
भाइ तपाईँ चाहिँ के थरी पर्नु?
हजुर,
उहाँ मिनबहादुरको नजिक उहाँ।
म राई बोजू। ए उहाँ चाहिँ नजिक हो।
हजुर, हामी चाहिँ
ए तपाईँ चाहिँ को पर्नुभयो उहाँको?
म जेठाको नातिनी,
ए नातिनी।
त्यसरी नजिकको उहाँ हो है।
ऊ माइलाको छोरो हुनुहुन्थ्यो, म
कुरो त्यसो हो।
हजुर।
जेठाको नातिनी हो।
ए हजुर। अनि हाम्रो मिनबहादुर गुरुङ चाहिँ के यहाँ आउनुहुन्न?
आउनुहुन्छ कहिलेकाहीँ यसो बेला मौकामा।
ए
अब फेरि गुरुङको पूजा गर्ने बेला भयो, अब उसको भाइ चाहिँ आउनुहुन्छ होला,
ए उहाँ चाहिँ आउनुहुन्न, उहाँको भाइ चाहिँ आउनुहुन्छ।
उहाँ नि कहिलेकाहीँ आउनुहुन्छ।
गुरुङहरू त पश्चिमतिर धेरै छ नि है।
पश्चिम त पश्चिमै भइगयो।
ल यहाँ हामी एकजना स्थानीय दाजुसँग ठ्याक्क भेट भएको छ। दाजुको चाहिँ नाम के पो भन्नुभयो दाजु?
मेरो बलबहादुर गुरुङ
बलबहादुर गुरुङ। तपाईँ चाहिँ हाम्रो मिनबहादुर गुरुङको चाहिँ के पर्नुभयो साइनोले?
उहाँ घन्डे हो, हामी लाम्छाने हो, सम्धि त्यस्तै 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 हो।
सम्धि पर्नुभयो। ठिक छ। ल अब हामी उहाँ मिनबहादुर गुरुङज्यूको जन्मनु भएको घरसम्म लाग्दैछौँ। अब यो घर चाहिँ अहिले हाम्रो दुबेकोल डाँडा भन्ने स्थानमा रहेछ र हाम्रो दाजु र म दुईजना यहाँ लागिरहेका छौँ। अनि अहिले चाहिँ यहाँ पूर्ण रूपमा गुरुङ बस्ती चाहिँ खाली भइसकेको भन्ने दाजुको कुरा छ। अहिले जम्मा टोटल तपाईँहरू पहिला चाहिँ कति घर हुनुहुन्थ्यो दाजु? यो घर पनि लडेछ दाजु?
लडेको पहिला त पुग्थ्यो नि झन्डै 40
ओहो, 40 घर हुनुहुन्थ्यो पहिला।
घर त्यस्तै हुन्थ्यो, अहिले छैन।
अब अहिले चाहिँ छैन। अहिले चाहिँ अब लगभग जम्मा कति घर हुनुहुन्छ तपाईँहरू?
अहिले 7 घर, 6-7 घर मात्रै हो।
7 घर मात्रै? ओहो, दुःख त भएछ है। ल साथीहरू, अहिले चाहिँ हामी अब यहाँ दाजुसँग अगाडि बढिरहेका छौँ। अनि हाम्रो दाजुले अब हामीलाई हाम्रो मिनबहादुर गुरुङ जन्मनु भएको घरसम्म लगेर जाँदै हुनुहुन्छ। अनि ल उहाँको घर चाहिँ यस्तो रहेछ है त। अहिले चाहिँ निकै नै एउटा सानो चिटिक्कको घर बनाउनु भएछ। यो चाहिँ कहिले आएर बनाउनु भयो दाजु?
यो अस्ति यही वैशाखभित्रै बनाएको हो,
वैशाख भनेपछि धेरै समय भएको छैन।
धेरै समय भएको छैन।
भनेपछि यो घरलाई चाहिँ अझै उहाँहरूले के ठुलै बनाउने सोच गर्नुभएको छ क्यारे?
पछि यो पछि यो चाहिँ अहिले धुप लाउने मात्रै, पछि बनाउने हो ठुलो घर।
हजुर। ए अनि यो जग्गा जमिन चाहिँ कसले गरिरहनु भएको छ अहिले?
यहाँ हेर्छ सरकारले गर्छ होला, गर्छ,
ए ए जस्तो तपाईँहरूले चाहिँ होइन।
हामीले होइन।
ए ठिक छ। ल अहिले हाम्रो मिनबहादुर गुरुङज्यू जन्मनु भएको घरमा चाहिँ हेर्नुभयो भने वरिपरि फलफुलहरू लगाइएको रहेछ र एभोकाडोहरू पनि टन्नै लगाइएको देख्न सकिन्छ। र यो ठाउँमा चाहिँ अहिले एउटा सानो घर बनाइएको रहेछ होइन दाजु? यो ठाउँमा त भनेपछि त तपाईँको फलफुल पनि राम्रो हुनेछ नि त है।
हुन्छ हुन्छ।
यहाँ के के फल्छ दाजु विशेष गरेर?
यहाँ फल्ने भनेको अम्बक, लिची, सुन्तला, एपगडा यस्तै हो फल्ने।
सबै फल्यो। ए हजुर हजुर। ए उहाँको बगैँचा त टन्नै रहेछ दाजु। ओहो, ल हेर्नु त दर्शक मित्र, आँप हाम्रो मिनबहादुर गुरुङज्यूको यो जुन उहाँको घरको आँगनमै फलेको आँपहरू है, यो चाहिँ फेरि टन्नै फल्दो रहेछ। यतातिर हाम्रो उहाँको एभोकाडो छ राम्रो राम्रो टन्नै रहेछ त हौ। यो चाहिँ कसले लगाउनु आएर लगाउनु भएको?
उहाँले नै के अरे लगाइदियो भनेर लगाएको हो,
ए भनेपछि उहाँले त होइन, उहाँले चाहिँ जस्ट के भन्नु गर्नु लाउनु भयो अरूलाई।
गर्न लगाएको हो।
ओहो, त्यस एभोकाडो।
पहिला पहिला के अरे सुन्तलाहरू थियो, पछिबाट यो लगाएको हो।
हजुर हजुर, दाजु हुनुहुन्छ है। अनि हाम्रो दाजु चाहिँ हाम्रो मिनबहादुर गुरुङज्यूको सम्धि कि के भन्नुभयो, सम्धि साइनो पर्छ भन्नुभयो है, सम्धि साइनो पर्छ अरे उहाँको चाहिँ।
हजुर हजुर हजुर।
अनि यहाँ चाहिँ हेर्नुभयो भनेदेखि उहाँको घरमा थुप्रो फलफुलहरू लगाउनु भएको रहेछ यो ठ्याक्कै घरको तल्लो गरामा चाहिँ है दाजु। यहाँ चाहिँ लगभग लगभग के के फलफुलहरू लगाउनु भएको रहेछ उहाँले दाजु?
यस्तै हो, एपगाडा भयो, अम्बक भयो, सुन्तला भयो, यस्तै यस्तै हो, लिची भयो, यस्तै हो लाग्छ।
हजुर हजुर। ए हजुर।
त्यहाँभन्दा उताको बोट बिरुवाहरू लाग्दैन।
ए तल्लो घरमा रित्तै हो दाजु?
तल्लो घर चाहिँ त्यही हो,
ए त्यो पनि गुरुङकै घर हो।
गुरुङकै हो।
पोहोरसम्म आउँदाखेरि यो घर चाहिँ यस्तो अवस्थामा थिएन क्या र, भत्किएको जस्तो देख्दै थिएँ मैले होइन।
थिएन, भत्किएको थियो।
अब यो चोटि संरक्षण गर्ने सोच बनाउनु भएछ, यो त एकदमै राम्रो कुरो हो नि त होइन।
हजुर हजुर हजुर, ठाउँ
आफू जन्मेको ठाउँको चाहिँ जस उहाँलाई अझै पनि माया लाग्दो रहेछ होइन त।
लागिहाल्छ नि। हजुर,
ल दर्शकवृन्दहरू, अब हेर्नु त उहाँको यो हाम्रो मिनबहादुर गुरुङज्यूको घरको आँगनमा राखिएको यो बगैँचा हेर्नुभयो भनेदेखि कति धेरै रहेछ कि।
धेरै होइन, धेरै छैन।
आम्मामा, एभोकाडो लगाएको 4-5 वर्ष मात्रै भयो अरे, तर ठुल्ठुलो भइसकेको छ दाइ। यो चाहिँ कहिलेतिर आएर उहाँहरूले यसरी के अरे भत्केको संरचनाहरूलाई बनाउनु भयो उहाँहरूले?
यो अस्ति पोहोर आएको थियो, त्यहाँपछि फेरि मान्छे लगाएको।
ए उहाँको भाइ चाहिँ आउनु हुँदो रहेछ होइन?
भाइ आउँछ
उहाँ स्वयं त आउनुहुन्न रहेछ नि त।
उहाँ, आउनुहुन्छ कहिलेकाहीँ।
हजुर, कहिलेकाहीँ आउनुहुन्छ।
कहिले
ठ्याक्कै कति समय पहिला आउनु भएको थियो? पहिला
पोहोर आएको थियो होला।
पोहोर आउनु भएको थियो? ए ल दर्शकवृन्दहरू, अहिले चाहिँ हामी हाम्रो मिनबहादुर गुरुङज्यूको घर, उहाँको सम्भवतः उहाँले यही आँगनमा खेल्दै होइन, अब यहीँकै यही ठाउँको यही माटोको पानी खाएर सम्भवतः उहाँ अहिले त्यो स्थानसम्म पुग्नु भएको छ। यो मानेमा उहाँलाई अब हामीले स्यालुट गर्नैपर्छ। अब यस्तो अब यो दुर्गम ठाउँमा कुनै समयमा सडक नहुँदाखेरि त यो ठाउँ त दुर्गम होला नि दाजु होइन?
दुर्गम हो,
यहाँबाट सदरमुकामै पुग्नु पऱ्यो भने पनि कति टाढा छ यहाँबाट, जस्तो दिक्तेल हिँड्दै जानु पऱ्यो भने कति लाग्छ दाजु तपाईँहरूलाई?
टाढो टाढो हो। यहाँबाट दिक्तेल हिँड्नलाई बिहान 4 बजे उठेर बेलुका 8-9 बजे मात्रै आइपुग्ने हिँडेर। आउँदाखेरि नआउँदा बाटैमा बास बस्नुपर्ने।
हजुर, मतलब यहाँबाट बिहा के उहाँदेखि 4 बजी हिँड्दाखेरि
यहाँबाट 4 बजे बिहान हिँड्नु, उहाँ काम मिलाउँदा ओर्दा आधी बाटोमा आयो, बास बस्यो, आउनै पर्दाखेरिमा 8-9 बजे राति आउने।
ए भनेपछि जस्तो के भन्छ एकै दिनमा ओहोरदोहोर गर्न पनि समस्या हुन्थ्यो पहिला है।
एकै दिनमा ओहोरदोहोर गर्नुमा समस्या पर्थ्यो।
ल दर्शक बन्धु हेर्नुहोस् त, यस्तो दुर्गम ठाउँ। अब यो ठाउँ त भनेको त अहिले चाहिँ सडकको पहुँच छ सबैतिर, त्यसले गर्दा पनि सजिलो छ। सडक नहुँदाखेरि हिँड्दै जानु पर्थ्यो भने त्यति समय लाग्थेछ। अब उहाँ यस्तो दुर्गम ठाउँमा जन्मेर पनि अहिले अब हाम्रो देशको एउटा सफल व्यवसायीको रूपमा चाहिँ उहाँले एउटा जुन खालको परिचय बनाउनु भएको छ, त्यो मानेमा त तपाईँ हामी सबैले उहाँलाई सम्मान गर्नैपर्छ है। अब उहाँ दाजुको भनाइअनुसार चाहिँ अब पहिला आजभन्दा एक वर्ष पहिला चाहिँ उहाँ स्वयं यहाँ आउनु भएको थियो भन्ने खालको कुरो पनि छ। र उहाँको यो घरको काठपातहरू चाहिँ यतातिर कलेक्सन गरेको छ है दाजु।
हजुर हो त, यही घरको हो।
यो ढुङ्गाहरू यहीँ निस्केको हो कि यही घरको ढुङ्गा?
हजुर,
ए हजुर हजुर, यही घरको ढुङ्गा अनि यही घरको काठपात चाहिँ यहाँ तल कलेक्सन गरिएको रहेछ। अनि पोहोर चाहिँ यो घर एकदमै भग्नावशेष अवस्थामा थियो, अहिले त एउटा सानो टिनको जस्तो घर चाहिँ हजुर यसैपालि बनाउनु भएको रहेछ।
यसैपालि बनाएको हो।
र चाहिँ अब कालान्तरमा यो घरलाई अझ ठुलो बनाउने भन्ने कुरो चाहिँ रहेछ है दाजु। अनि तपाईँहरूले त पानी खानु पऱ्यो भने चाहिँ कहाँको पानी युज गर्नुहुन्छ?
हामी पानी खानु पऱ्यो भनेदेखि हामी यो मुनि तल आग्रे खोला भन्ने ठाउँमा जानुपर्छ।
हजुर,
उतापट्टि डाँडामा छौँ हामी, डाँडाबाट तलभित्र निकै तल गहिरामा जानुपर्छ।
ए हजुर,
एक बिहानको बाटो ओहोरदोहोर गर्नुपर्छ।
ओहो, त्यत्रो तल जानु पानी खान?
पानी खानु त्यत्रो तल जानुपर्छ।
अहिले पनि त्यही छ समस्या?
अहिले चाहिँ समस्या छैन, अहिले चाहिँ नालाको पानी यसो आउँदै जाँदै गर्छ।
ए अहिले त घर घरमा।
यतिखेर चाहिँ अब यसो तराकतुरुक खान पाइन्छ, पछि बर्खामा चाहिँ प्रसुति हुन्छ।
पहिला चाहिँ त्यो आधी घन्टा हिँड्न जानु पर्थ्यो।
एक बिहानको बाटो हिँडेर जानुपर्थ्यो पानी के अरे हिउँदोमा।
ओहो, धेरै
बर्खामा चाहिँ यस्तै कुवासुवा खान कुवामा गएर खानु पर्थ्यो, निकै समस्या थियो।
धेरै गाह्रो थिएछ है। अनि यो कुवामा चाहिँ के छ अहिले हिउँदको टाइममा सुक्छ पानी?
हिउँदोको टाइममा सुक्दैन, तुरतुर भए पनि झरिरहन्छ।
दर्शकवृन्दहरू, अब चाहिँ हामी पहिला हाम्रो मिनबहादुर गुरुङज्यूले खानुभएको पानीको स्रोत कुवा भएको ठाउँ जाँदैछौँ। उहाँको घर यहीँ रहेछ छेउमै, त्यहीँ कुवाको पानी छ कि। अनि उहाँ दाइको भनाइअनुसार चाहिँ पहिला अब उहाँहरूले अब उहाँको घरको नजिकको पानीको स्रोत भनेको यही हो भनिसके पछाडि उहाँले प्रयोग गर्ने पानीको स्रोत चाहिँ यतै थिएछ क्या। यो ठ्याक्कै एउटा पिपलको रुख रहेछ। पिपल कि बर हो दाजु? यो बरको रुखमा फेदमा एउटा कुवा रहेछ।
बर हो, बर हो,
अनि त्यो कुवामा चाहिँ चट्ट लगाएर उहाँहरूले पानी खानुहुन्थेछ जस्तो लाग्यो मलाई चाहिँ। आहा, यहाँ चाहिँ बरको रुख रहेछ।
बर
यो त बरको जराबाट पलाएको पानी हो कि हौ?
होइन, पहिला बर्कै जराबाट पलाएको भने नि भयो,
यो त मिठो छ होला है दाजु।
मिठो छ नि पानी। अब धारा यही हो, यस्तै झर्छ, त्यहाँबाट पलाउने हो।
हजुर, ए ओहो, ल
यहाँ चाहिँ टुट्दैन पानी, यहाँ चाहिँ पानी टुट्दैन।
ल दर्शक मित्र हेर्नुहोस् त, यो हाम्रो मिनबहादुर गुरुङज्यूले पहिला प्रयोग प्रयोग गर्ने खानेपानीको मुहानको स्रोतहरू यस्तो रहेछ।
खाने पानी सफा गरेको छैन।
अब अहिले त तपाईँहरूले प्रयोगै गर्नुहुन्न होला यो, होइन?
यो हामीले होइन, यताको स्थानीय मान्छेले प्रयोग गर्ने हो।
यहाँ चाहिँ दुईवटा भाँडा पनि थापिएको रहेछ।
पानी खानु, बस्तीलाई पानी खानु।
यो धारा त के हो? यो त काठको दाजु, काठको धारा।
काठको हो, काठको धारा हो,
काठको धारा चाहिँ पुरानो रहेछ यो, पहिला जस्तो त्यसो।
पुरानो हो।
अब म यो ढुङ्गा हेर्नु नि त, कत्रो ढुङ्गा हो, कहाँबाट बोकेर ल्यायो यत्रो ढुङ्गा?
यो उता पल्लोपट्टिबाट बोकेर ल्याएको हो,
ल हेर्नु दर्शक पनि कत्रो ठुलो ढुङ्गा हेर। यो त एकजनाले मात्रै बोकेको त होइन होला।
यो त पल्लोपट्टिबाट बोकेर ल्याएको।
हजुर, यो दुई तिनजनाले बोकेर ल्याएको होला।
दुई तिनजनाले अझै पानी छ यहाँ,
हाम्रो मिनबहादुर गुरुङज्यूले पहिले प्रयोग गर्नुहुने खानेपानीको स्रोतको मुहानहरू यस्तो रहेछ। अहिले चाहिँ पुरै झार छ यहाँभित्र चाहिँ, झारै झार छ यहाँभित्र चाहिँ। अनि यतातिर हेर्नुभयो भनेदेखि चाहिँ यस्तो यो ढुङ्गाको चापट ठुलो है। आम्मा, यो ढुङ्गा त तपाईँको चाहिँ एकजना मात्रै मान्छे बोकेन होला दाजु, यो त
एकजना लाग्यो नि थुप्रै, दुई तिनजनाले बोकेर ल्याएको हो, चार पाँचजनाले बोकेर ल्याएको
दुई तिनजनाले बोकेर लिएर आएको होला। हजुर हजुर हजुर। अनि हाम्रो मिनबहादुर गुरुङज्यूको घर चाहिँ यहाँ तल, यहीँ तल गहिरामा।
गहिरामा।
ल जाउँ।
यो उहाँहरूले बाह्य पूजा गर्ने ठाउँ त्यो हो।
ए यो चाहिँ उहाँहरूको पूजा गर्ने ठाउँ।
हजुर, यो पूजा गर्ने ठाउँ।
कताबाट जाने त्यसो दाजु?
यसोबाट जाउँ न, वहीँ पुगिन्छ।
ए हुन्छ ल, जाउँ दाजु। ल फेरि हाम्रो दाले भन्नुहुन्छ उहाँहरूले पूजाआजा गर्ने ठाउँ अरे यो चाहिँ।
अब यो 2 गते गर्ने ठाउँ यही हो।
ए 2 गते पूजा हुन्छ उहाँहरूको, मतलब यहाँको गुरुङहरूले पूजा गर्छ यहाँ यो चाहिँ।
2 गते पूजा गर्ने ठाउँ यही हो, गुरुङहरूले पूजा गर्ने ठाउँ हो। हजुर, यो चाहिँ आफ्नो आफ्नो दाजुभाइले एक ठाउँ गर्ने हो,
ए हजुर, ए जस मतलब जो पायो त्यो छिर्न मिल्दैन यहाँभित्र।
मिल्दैन।
ए हामी पनि छिर्न मिलेन।
अहिले उ त्यहाँसम्म जानु मिल्छ
ए हजुर, ओहो, तपाईँ त छिर्न मिल्छ होला,
होइन?
तपाईँहरू मिल्दैन?
उहाँ म भनेको लाम्छाने हो, उहाँहरू घोन्ने हो, त्यो ठाउँमा हामी छिर्नु हुँदैन।
तर म त लामिछाने भनेको त हजुर ब्राह्मण समुदायको भनेर सोच्दैछु त होइन।
होइन,
भनेपछि गुरुङको पनि लामिछाने हुँदो रहेछ।
हुन्छ हुन्छ।
ल चाहिँ हाम्रो मिनबहादुर गुरुङज्यूहरूले पूजाको लागि प्रयोग गर्ने हजुर स्थान यो ठाउँ यही हो भनेर दाइले भन्दै हुनुहुन्छ।
2 गतेको लागि ठाउँ यही हो,
अब हामी मिनबहादुर गुरुङज्यूको गाउँ पनि घुम्दै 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 अगाडि बढ्दैछौँ, घुम्दै अगाडि बढिरहेछौँ। अब हामीलाई दाजुले धेरै समय दिइसक्नुभयो। हाम्रो बलबहादुर गुरुङ दाईसँग चाहिँ ठ्याक्क संयोगले भेट भएछ है। अनि अहिले चाहिँ हामी यो मिनबहादुर गुरुङज्यू हेर्नुहुने यो बाटै बाटो हिँड्दैछौँ। पहिला यो अब सानो हुँदाखेरि यही बाटो हिँड्नुभयो होला उहाँ, कति कति हिँड्नुभयो यहाँ हिँड्नुभयो होइन?
यही बाटो हो, यही बाटो हो।
मूल बाटै होला यो पहिलाको?
पहिलाको मूल बाटो यो पल्लो हो, त्यहाँदेखि मूल बाटै हो, मूल बाटै हो यो।
हजुर हजुर, ए हजुर, धेरै ठुलो मूल बाटो रहेछ क्यारे चाहिँ।
हजुर हजुर।
अनि यस्तो मूल बाटो हुँदै उहाँले पहिला पढ्दा चाहिँ कहाँ पढ्नु भएछ?
पढ्न यहाँ माथितिर
ए मतलब यहीँसम्म पढ्नुभयो?
दुबे कोल डाँडा माथि डाँडामा
कतिसम्म पढ्नुभयो? एसएलसीसम्म पढ्नुभयो क्या?
कतिसम्म पढ्नुभयो अब त्यो चाहिँ मलाई ज्ञान छैन, कति एसएलसी पढ्नुभयो कि कति पढ्नुभयो त्यो चाहिँ थाहा छैन।
हजुर, ए हजुर,
सानोमा पढ्ने चाहिँ यो माथितिर।
ए हजुर।
मिनबहादुर गुरुङज्यूको गाउँ निहाल्दा निहाल्दै समयले नेटो काटिसकेको थियो। मिनबहादुर गुरुङज्यू यहाँ नबस्नु भए पनि उहाँको पुर्ख्यौली जग्गामा फलफुलका बिरुवाहरू लगाउनु भएको देख्दा साह्रै नै खुसी पनि लाग्यो। यसरी तपाईँ हामी सबैले हाम्रो पुर्खाले बनाइदिएका बारीहरूलाई बाँझो छोड्नुभन्दा केही फलफुलका बिरुवाहरू लगाइदिनु पाए हाम्रा जग्गा जमिनहरू बाँझो हुने छैनन्। आज हामीले मिनबहादुर गुरुङज्यूको गाउँसम्मको यात्रामा कुन गाउँ तपाईँलाई मन पर्यो तल कमेन्ट गर्नुहोला। यति भन्दै पुनः हामी कुना कन्दरामा रहेको अर्को नयाँ गाउँको भ्रमणमा जानुपर्ने भएकोले अगाडि बढिरह्यौँ।